आसन्न निर्वाचनमा है तपाईँ आफूले कुन क्षेत्रबाट उम्मेदवारी गर्नुहुन्छ?
धन्यवाद। म कुमार प्रसाद खतिवडा, नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेतृत्व गरेको, हाम्रो विप्लवले नेतृत्व गरेको पार्टीको मोरङ क्षेत्र नम्बर 6बाट मैले उम्मेदवारी दिएको छु।
अब यो उम्मेदवारी किन र के कारण?
मुख्यतः अहिलेको यो चुनाव भनेको यो देशको विशिष्ट परिस्थितिको कारणले भइरहेको छ। युवाहरूको जो भदौ 23 र 24को आन्दोलन पछाडि जुन परिस्थिति सिर्जना भयो, त्यस पछाडि यो छुट्टै खालको परिस्थितिमा चुनाव हुन गइरहेको कारणले गर्दाखेरि हामीले चाहिँ राष्ट्रियताको लागि, आत्मनिर्भर अर्थतन्त्र समानताका लागि यो चुनावमा हामी भाग लिएका
र जेनजी आन्दोलनको जुन भयो त्यो मेन उद्देश्य निर्वाचनै मात्र त थिएन, संसद विघटन होइन, एक फाँट प्रधानमन्त्री थिएन होला आन्दोलनको उद्देश्य त मेन।
छौँ। अवश्य नै तपाईँको जुन युवाहरूले जुन नाराहरू होइन, राज्यको पुनर्संरचना, संविधानको संशोधन होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको माग सहित जुन आन्दोलन गरेका थिए र जुन बलिदान पनि गरे, त्यो बलिदान अनुसार उपलब्धि भएन
अब यो निर्वाचनमा सहभागी भइसकेपछि त्यहाँदेखि जानुभएका जनप्रतिनिधिले त्यसलाई आत्मसात गर्नुहुन्छ भन्ने केही ग्यारेन्टी छ?
होइन। अब हामी चाहिँ के छ भने, हामी जेनजी विद्रोहमा जो युवाहरूले जुन भावनाहरू मुखरित गरे, त्यो भावनाहरूलाई अक्षरशः कार्यान्वयन गर्नका निमित्त हाम्रो पार्टी तपाईँको चाहिँ सशक्त ती आवाजहरूलाई चाहिँ कार्यान्वयन गर्न र नीति निर्माण तहमा जानका निमित्त हामी कटिबद्ध छौँ।
जस्तो नेकपा माओवादी विप्लव समूह हो होइन, निकै वर्षपछि चुनावी मैदानमा उत्रिनु भएको छ।
हजुर हजुर,
अब पार्टीको एजेन्डाहरू के के हो?
हाम्रो मुख्यतः चारवटा एजेन्डा छन्। एउटा भनेको राष्ट्रियताको एजेन्डा हो। दोस्रो, यो देशमा जो आज यो देश जुन सङ्कटमा आइपुगेको छ, यो व्यवस्थाको कारणले आयो भन्ने कुरा हाम्रो कुरा हो। किनकि यहाँ जुन किसिमको भ्रष्टाचार मौलाएर गएको छ, विकृतिहरू छन्, जुन किसिमका विभेदहरू छन्, यसको अन्त्य गर्नका लागि नेपाली विशेषताको समाजवादको नारा लिएर हामी अगाडि बढेका छौँ भने, तेस्रो भनेको यो देशमा कालो धन एकदम तपाईँको चाहिँ जो आन्दोलनको बेला पनि देखियो, नेताका घरमा कोठा कोठामा पैसाहरू जो देखियो, त्यो कालो धनको अन्त्य गर्नका लागि 1000 र 500का चाहिँ नोटहरू सिलबन्दी गरेर नयाँ दरको नोट ल्याउनुपर्छ भन्ने हाम्रो पार्टीले अगाडि सारेको छ। र चौथो कुरा भनेको चाहिँ यो देशलाई आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नका निम्ति श्रम र उत्पादनमा चाहिँ सिङ्गो नेपाली जनतालाई, किसानलाई, युवाहरूलाई जोडेर लानुपर्छ। त्यसका निमित्त नीति निर्माण गर्ने तहमा हामी पुग्नुपर्छ भनेर हामीले चाहिँ एजेन्डा लिएका छौँ।
नेपाली विशेषताका समाजवाद कस्तो हो?
नेपाली विशेषताको समाजवाद भनेको नेपाली जनताको गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी भएको, समाजमा सबै खालका विभेदहरूको अन्त्य भएको र एउटा सभ्य र सुन्दर समाज निर्माण गर्ने विशेषता सहितको व्यवस्था नै नेपाली विशेषताको समाजवाद।
तपाईँहरूको चुनाव एजेन्डा, पार्टीको एजेन्डालाई कार्यान्वयन गर्नको लागि बहुमत त चाहिन्छ।
हजुर
बहुमत आउन सकेन भने त्यहाँ तपाईँहरू त आवाज उठाउने हो।
हजुर,
तपाईँहरूको आवाजलाई यदि बेलामा सत्तामा बसेकाहरूले कुल्चिने प्रयास गरे भने तपाईँले त्यहाँ जितेर गएपछि कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
हाम्रो कुरा के छ भन्नुहुन्छ भने, हेर्नुहोस्, हामी यो चुनावी अभियानमा जो हामी लागिरहेका छौँ, हाम्रो पार्टी देशैभरि लागिरहेछ, हामी एउटा सङ्घर्षको रूपमा पनि यसलाई लिएका छौँ। तथापि हामीले जनताका आवाजहरू लिएर चाहिँ तपाईँको सदनबाट चाहिँ सदनको मोर्चाबाट लड्नका निमित्त हामी चाहिँ यो अभियानमा लागेका हौँ। र त्यहाँ हाम्रा चाहिँ जनताका आवाजहरूलाई मुखरित गर्दाखेरि त्यहाँ सुनिएन भने हामी सडक सङ्घर्षलाई पनि अगाडि बढाएर लिएर जाने प्रतिबद्ध छौँ।
10 वर्ष जनयुद्ध होइन, एउटा कालखण्ड थियो। त्यसपछि माओवादी केन्द्र जुन अहिले विप्लव त्यस बेला पनि पार्टी र बिचमा राजनीतिक कारणले उहाँ अलग हुनुभयो। त्यो आन्तरिक द्वन्द्व थियो कि यो पार्टीको उद्देश्य विपरीत गलत बाटोमा गएको कारणले म अलग
होइन, हामी तपाईँको हिजो प्रचण्डहरूसँग हामीले सम्बन्ध विच्छेद गरेर पार्टी पुनर्गठन गरेको भनेको प्रचण्डहरू मूलत राजनीतिक वैचारिक रूपमै उनीहरू विचलन भएको छन् र 10 वर्ष जनयुद्ध जुन एजेन्डा बोकेर जुन जनयुद्धको सुरुवात गरिएको थियो, जुन श्रमजीवी वर्गको मुक्तिको कुरा गरिएको थियो, ती एजेन्डाहरू बिचैमा छोडेर प्रचण्डहरू यही व्यवस्थाभित्र मन्त्रीदेखि प्रधानमन्त्रीसम्म हुनका निमित्त यही व्यवस्थाभित्र गएको कारणले गर्दा हामीले सम्बन्ध विच्छेद गरेर हामी चाहिँ अहिले नयाँ ढङ्गले यहाँसम्म आइपुगेका छौँ।
फेरि तपाईँले सत्तामा गइसकेपछि विचलित हुनुहुन्न भन्ने एउटा आधारहरू के एक दुई
हाम्रो कुरा चाहिँ के छ भने यो व्यवस्था, अहिलेको व्यवस्था भनेको दलाल पुँजीवादी व्यवस्था हो। यही व्यवस्थामा यो व्यवस्थाको पुनर्संरचना नगरिकन, संविधान संशोधन नगरिकन, पुनर्लेखन नगरिकन हामी यहीँ गयौँ भने यो व्यवस्थाबाट हुने यही हो। यसबाट हामीले धेरै गर्न सक्छौँ भनेर भन्ने स्थिति छैन। तथापि हाम्रो कुरा के छ भने संविधानमा पुनर्लेखन गर्नुपर्छ र चाहिँ तपाईँको राज्यको पुनर्संरचना गरिनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी जनताबाट निर्वाचित गरेर लानुपर्छ र मन्त्री परिषद चाहिँ के हो भने विशेषज्ञताका आधारमा निर्माण गरिनुपर्छ र संसदहरू चाहिँ तपाईँको चाहिँ पुनः समानुपातिक प्रणालीबाट चाहिँ तपाईँको संसदको निर्वाचन गरिनुपर्छ र मात्रै हामीले भनेका चाहिँ जनताका आधारभूत समस्याहरू र चाहिँ जनताका हक अधिकारहरू हामी सुनिश्चित गर्न सक्छौँ भन्ने।
अहिले तीन तहको सरकार छ, प्रदेश आवश्यक छ कि छैन?
प्रदेश आवश्यक छ, सङ्घीय प्रणालीमा प्रदेश आवश्यक छ, तर जुन नेपाली जनताका निमित्त प्रदेशले नीति नियम कानुन बनाएर जनताका हकहितका पक्षमा काम गर्नुपर्थ्यो, काम चाहिँ गर्न सकेन। त्यसो भएकोले अहिले जनताहरूबाट प्रश्न चाहिँ उठेको छ। तर यसलाई नेपाली जनताको हक अधिकारसहित अझ हामीले के भनेका छौँ भने यो सङ्घीय प्रणालीलाई उत्पीडनमा परेका र विभेदमा भएका जनसमुदायहरूको अग्राधिकार सहितको सङ्घीय समाजवाद हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यस कारणले यो सङ्घीयतालाई पनि हामीले चाहिँ के भने करेक्सन गरेर जानुपर्ने आवश्यकता छ।
अहिले समानुपातिकमा तपाईँ हामीले पनि देखिरहेका छौँ होइन। अब नेताहरूका श्रीमतीहरू कोही अल्पसङ्ख्यक भन्छन्, कोही दलित भन्छन्, कोही के भन्छन्, भोलि गएर त्यहाँ पुग्ने भनेको तिनी परे है। र जुन तल्लो तहका जान्छन् भएका संस्था बोल्दाखेरि पनि अहिलेको 3 वर्ष कार्यकाल हेर्दाखेरि एउटा पार्टीबाट 4जनाभन्दा 5जना नेताले संसदमा त्यसले बोल्न पाएन। हुँदाखेरि यो व्यवस्थाबाट, यही संरचनाबाट चाहिँ तपाईँहरूका उद्देश्यहरू पुरा हुन्छन् भन्ने विषयको आधार के छ?
होइन, मैले अघि पनि भने तपाईँलाई कि हामी यही व्यवस्था अहिले जे छ यो देशको राज्य सञ्चालनको जुन स्थिति छ यसबाट मात्रै समस्याको समाधान हुँदैन भन्ने कुरामा हामी क्लियर छौँ, हाम्रो पार्टी क्लियर छ। तथापि हामी के हो त भन्दाखेरि अहिलेको यो चुनावमा हामी किन सहभागी भइरहेका छौँ भने मतदाताहरूलाई, आम नागरिकहरूलाई, श्रमजीवी जनतालाई तपाईँको के हो भने यो व्यवस्थाका विरुद्ध चाहिँ तपाईँको चाहिँ साक्षात्कार गर्नका निमित्त र भण्डाफोर गर्नका निमित्त अहिलेको चुनावी प्रक्रिया र चुनावी माहौल पनि तपाईँहरूले हेरिराख्नु भएको छ होइन। चाहिँ करोडका करोडका चाहिँ खर्चका कुरा आइरहेका छन् होइन, मतदाताहरूलाई विभिन्न सत्ता शक्ति पैसाका बलमा प्रभावित पार्ने कुरा भइरहेको छ। त्यस कारणले यसको भण्डाफोर गरेर तपाईँको चाहिँ यो व्यवस्थै बदल्नुपर्छ भन्ने अभियानमा हामी अगाडि बढेको कारणले गर्दाखेरि हाम्रो कुरा के हो भने व्यवस्था बदलिएपछि, जनताको व्यवस्था स्थापना गरेपछि मात्रै जनताका हक अधिकार सुनिश्चित हुन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
यो हाम्रो मुढा बस कार्यक्रममा यहाँले जुन हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई
धन्यवाद। आफ्नो भोट कसरी माग्नुहुन्छ भन्नु न सिधा।
मोरङको यो 6 नम्बर क्षेत्र एउटा राजनीतिक, यहाँ चाहिँ धेरै उम्मेदवारहरू चुनाव मैदानमा उत्रिनु भएको छ भने अब मतदाताहरूले चाहिँ तपाईँलाई भोट दिनुपर्छ भन्ने एउटा आधार के हो?
हाम्रो आधारहरू थुप्रै छन् र हामीलाई हाम्रा मोरङ क्षेत्र नम्बर 6 का मतदाताले भोट नदिनुपर्ने कारण छैन, किनकि हाम्रो पार्टी, हाम्रो नेतादेखि कार्यकर्तासम्म हामी यो देशका कुनै पनि काण्डमा हामी मुछिएका छैनौँ होइन। कुनै सहकारीका पैसा ठगी हामीले गरेका छैनौँ, कुनै चाहिँ तपाईँको चाहिँ आन्दोलनका नाममा विभिन्न चाहिँ तपाईँका नेपाली जनताका सार्वजनिक सम्पत्तिमाथि हामीले आगजनी गरेका छैनौँ। बरु हामीले के गरेका छौँ भने 15 वर्षदेखि निरन्तर तपाईँको जनता श्रमजीवी वर्गका निम्ति हामी सङ्घर्ष गरिरहेका छौँ होइन। हामीले चाहिँ तपाईँको एनसेलले कर नतिर्दाखेरि एनसेल विरुद्ध चाहिँ तपाईँको हामीले सङ्घर्ष गऱ्यौँ, भ्रष्टाचारीका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ, मिटर ब्याजका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ र हामी निरन्तर सङ्घर्षमा छौँ र हामी आज जिते पनि नजिते पनि हामी भोलि पनि सङ्घर्षमै रहन्छौँ होइन, जनताकै पक्षमा आवाज उठाइरहेछौँ। तसर्थ हामीलाई के विश्वास छ भने आधारभूत श्रमजीवी वर्गले चाहिँ के हो त भन्दाखेरि हामीलाई विश्वास गरेर भोट दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अन्तिममा 6 नम्बर क्षेत्रका मतदाताहरूलाई यहाँले बाँकी के भन्नु छ भने के भन्न चाहनुहुन्छ?
म चाहिँ हाम्रो मोरङ क्षेत्र नम्बर 6 का आदरणीय मेरा मतदाता ज्यूहरूलाई म के अपिल गर्न चाहन्छु भने अहिले जुन चुनाव हुन गइरहेको छ यो विशिष्ट परिस्थितिमा देश साह्रै अप्ठ्यारो स्थितिमा रहेको छ। यस्तो अवस्थामा चुनाव हुन गइरहेको छ र हामीले विगतमा पटक पटक हामीले मतदानमा हामी सहभागी भइराख्दा र पटक पटक नेताहरूले धोकाधडी दिइराख्दा अहिले हामी सम्पूर्ण मतदाता लगायत सबैमा एक खालको फरक खालको अनुभूति भइरहेछ। तथापि योचोटिको मत हामीले चाहिँ धेरै सुझबुझका पूर्ण तरिकाले हामीले दिनुपर्नेछ, होइन? हामी उम्मेदवारहरू थुप्रै छौँ, हामी को जितौँला को हारौँला दोस्रो कुरा हो, तर तपाईँहरूले भोट दिँदाखेरि चाहिँ के हो भने सुझबुझपूर्ण तरिकाले भोट दिनुहोला, देशले नहारोस्, होइन? र तपाईँहरूले देखेका सपनाहरू, होइन, तपाईँहरूका भावी सन्ततिहरूका चाहिँ भविष्यहरूमाथि तुषारपात नहोस्। त्यस कारणले सचेततापूर्वक यो देशको राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा र अग्रगामी निकासका पक्षमा तपाईँहरूको आफ्नो सार्वभौम अधिकार सही तरिकाले सदुपयोग गर्नुहोला। र मलाई विश्वास छ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी तपाईँहरूको बिचमा यो गुलाब चुनाव चिन्ह लिएर चाहिँ हामी निर्वाचनमा आएका छौँ। म मोरङ क्षेत्र नम्बर 6 को उम्मेदवार भएको नाताले यो गुलाब चिन्हमा मत दिएर मलाई चाहिँ बहुमतबाट विजय गराउनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद।